प्रिय दाजुभाइ दिदीबहिनीहरू, हरेक कुराको गुड्स एन्ड ब्याड्स त हुन्छ नै। एमसिसीको पनि राम्रा र नराम्रा पक्ष दुवै होलान्, तर कुन चस्मा लगाएर हेरेपछि राष्ट्रवादी देखिन्छ र कुन चस्मा लगाएर हेरेपछि राष्ट्रघाती देखिन्छ, तपाईँ हामी सबैलाई छर्लङ्गै थाहा छ। अहिले जसरी अवस्था गिजुलिएको छ, यसमा हामीले बुझ्नुपर्ने जरुरी कुरा के छ भने तपाईँ हामीले पाएको जीवन अमूल्य छ। प्रहरीलाई ढुङ्गा मुढा हानेर आफ्नो जीवन बर्बाद नगर्नुहोला। राष्ट्रको लागि पछि लड्नु परे छाती थापेर सँगै लडौँला, तर अहिले 10 लाखको लागि आफ्नो जीवन खेर नफाल्नुहोला, किनकि यहाँ तपाईँको रगतको, तपाईँको बलिदानको पनि अवमूल्यन हुन्छ। विगतका इतिहास हेर्ने हो भने जति पनि क्षति भएको छ त्यो सर्वसाधारण सोझासाझा नेपालीको जनताको क्षति भएको छ। यहाँ भित्रभित्र सबै सेटिङ मिलिसकेको छ, सहमति भइसकेको छ, तर त हाने जस्तो गर म रोए जस्तो गर्छु भनेर खुल्लम खुल्ला तपाईँ हामीलाई उल्लु मात्र बनाइँदैछ। यहाँ डर अमेरिकी सेनादेखि होइन, छेपारोभन्दा रङ फेर्न सिपालु, लिङ्ग नछुटिएका दुई चरित्र भएका नेताहरूदेखि हो। सडकमा एमसिसीको विरोध गर्ने र सरकारमा पनि टाल्लिरहने पदका लोभी पापीहरू राजनीतिको रङ्गमञ्च खोलेर तपाईँ हामी जस्ता सोझा सोझा जनतालाई नाटक देखाइरहेछन्, गिज्याइरहेछन्। हो, लोकतन्त्रमा एमसिसीको विरोध र समर्थन गर्ने छुट तपाईँलाई पनि छ र मलाई पनि छ, तर सडकबाट सदन चलाउन खोज्नु पनि गलत हो। नेपालको संविधान कानुनले यसको जिम्मा संसदलाई दिएको छ। संसदमा छलफल गर्ने, पास गर्ने कि नगर्ने निर्णय गर्ने अधिकार उनीहरूलाई दिनुपर्छ। तर उनीहरूलाई पनि यो हेक्का रहोस् कि अमेरिकालाई एस एस, चाइनालाई निहाउ निहाउ र भारतलाई हान्जी हान्जी गरेर एकतिर झुकाव राखेर होइन, सार्वभौम सम्पन्न मुलुकले आफ्नो देशको स्वाभिमान उच्च राख्दै स्वतन्त्र तरिकाले निर्णय गरोस्। हामीले जोड यसमा दिने हो, न कि सडकबाट आफ्नो ज्यान मारेर र आफू मरेर होइन कि अब स्वतन्त्र तरिकाले सार्वभौम देशको हैसियतले यसको निर्णय गर्ने अधिकार संसदलाई दिनुपर्छ। कानुनी राज्यको हामी सबैले पालना गर्नुपर्छ।